केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
केपी शर्मा ओली विरुद्ध मुद्दा चल्ने अवस्था सुरु भयो जाहेरी दर्ता भएपछि। अब यो अवस्था कहाँ पुग्छ? तपाईँ त प्रहरी हो नि त। केपी ओली लगायतकाहरू विरुद्धको अनुसन्धान सुरु भइरहँदा निर्मलनिवासमा किन आतङ्क, किन त्रास? उनीहरूले मायाले त त्यो गरेका होइनन् होला। कसरी अगाडि बढ्छ?
सुमोजी, राज्य सञ्चालनको विषय मजाकको विषय होइन, हैन? राज्य सञ्चालनका आफ्ना प्रक्रियाहरू हुन्छन्, हैन? यो मजाकको विषय होइन। हिजोका दिनमा थियो, समय अन्तरका सरकार जुन हिजो थिए नि, त्यो बेला राज्य सञ्चालनलाई मजाकको विषय चाहिँ नि बनाउनु भएको थियो उहाँहरूले। यसैको रिजल्ट हो यो। हामीले जुन अहिले नयाँ परिवर्तन देखेका छौँ नि, परिवर्तन त सुरुवात भएको हो, हैन? परिवर्तन भइसकेका कहाँ छ र? प्रक्रियामा छौँ हामी, हैन? यो मजाकको विषय हिजो भएको भएर अहिले यो अवस्था आएको। अब पनि राज्य सञ्चालनको विषयलाई मजाकको विषय हामीले बनाउन हुन्न कसैले पनि। भर्खर जेनजी भाइहरूको, विद्यार्थी भाइ बहिनी युवाहरूले आफ्नो ज्यानको आहुति दिएर, हैन, मृत्यु वरण गरेर हामीलाई पुरानो राज्य सत्ताबाट नयाँ राज्य प्रणालीमा अवतरण गराउनु भएको छ। उहाँहरूको अमूल्य यो देनलाई इतिहासले पनि पछिसम्म चाहिँ नि सम्झिरहनेछ, हैन? उहाँहरूको आत्मालाई शान्ति दिनको लागि पनि अब राज्य सञ्चालन चाहिँ नि के अरे जनताको हितमा चाहिँ नि हुनुपर्छ, हैन? मैले यो भन्न खोजेको के भन्दाखेरि तपाईँले जुन भन्नुभयो पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई जुन गृह सचिव समेतलाई कारवाहीको दायरामा ल्याउन भनेर जुन जाहेरी परेको छ, त्यो जाहेरीमा उल्लेख भएका विषयहरूलाई सम्बोधन गर्नकै लागि आयोग बनेको हो।
गृहमन्त्री, गृह सचिव समेत
जेनजी भाइ बहिनीहरूकै के अरे अगुवाईमा बनेको सरकार हो। उहाँहरूले नै चयन गरेको प्रधानमन्त्री हो, उहाँहरूले नै तोकेको व्यक्ति अहिले गृहमन्त्री हुनुहुन्छ। भन्नाले क्याबिनेटको जुन कम्पोजिसन छ त्यो उहाँहरूकै सबै, हैन, निर्देशनमा उहाँहरूको अगुवाईमा भएको हो। भनेको समग्रमा मैले भन्न खोजेको के भन्दाखेरि अहिले राज्य सञ्चालनको प्रमुख अङ्गको रूपमा एउटा अस्तित्वमा के अरे केही पात्रहरू हुनुहुन्छ भने नेपथ्यमा त्यसको चाहिँ नि मुख्य व्यक्ति, हैन, भनेको जेनजीका युवा भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले नै रन गरिरहेको गभर्मेन्ट हो, उहाँहरूले नै रन गरेको गभर्मेन्टले नै बनाएको आयोग हो। कुन आयोग त भन्दाखेरि यही घटना राज्यले गरेको दमनबाट निम्तिएको अपूर्णीय क्षति, हानि, नोक्सानी, पीडा, हैन, हो, त्यसैलाई सम्बोधन गर्न, यही कुराहरूलाई सम्बोधन गर्न गौरीबहादुर कार्कीज्यूको अध्यक्षतामा न्यायिक छानबिन आयोग गठन भएको छ।
गौरीबहादुर कार्कीको अध्यक्षतामा हुन त पूर्व न्यायाधीश पनि हुन्, विशेष अदालतका अध्यक्ष पनि हुन्।
अब यो हो पूर्व विशेष अदालतको मुख्य न्यायाधीश पनि हो, हैन।
पूर्व
अब त्यसैको लागि यो आयोग बनेको छ, हैन। यो आयोगले काम सुरु गरी पनि सक्यो, हैन।
यही आयोगले केपी ओली लगायतलाई हाम्रो अनुमति बेगर काठमाडौँ छोडेर नजानु, देश मात्रै होइन काठमाडौँ पनि नछोड्नु भन्ने जारी गरिसकेको छ।
सम्भवतः हो उहाँहरू समग्र जो आरोपी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सरकारको निगरानीमा हुनुहुन्छ, हो, सरकारको निगरानीमा हुनुहुन्छ उहाँहरू, हैन।
त्यो त सुरुमै
कतै भ्याली छोडेर जानु पर्दाखेरि आयोगको अनुमति नलिकन जान पाइँदैन, हो, यही आदेश छ, हैन, यही नै छ।
देश छोड्ने त सम्भावनै रहेन,
अब यो आयोगले काम पनि सुरु गरिसकेका छ, हैन। परिणाम आउनको लागि आजै भोलि परिणाम आउँदैन। यही सरकारले 3 महिनाको टाइम दिएको छ। सम्भवतः असोज 5 कि 6 गतेबाट उहाँहरूले काम सुरु गर्नु भएको छ। अब बयान लिने क्रम चाहिँ नि सुरु हुँदैछ भन्ने कुरो अध्यक्षज्यूकै चाहिँ नि हिजो कि अस्ति मैले अभिव्यक्ति सुनेको थिएँ मिडियामा। अब के हुन्छ भन्दाखेरि तपाईँको उहाँहरू विरुद्ध चाहिँ नि जाहेरी पर्ने बित्तिकै, हैन, ओभरल्याप पनि भयो, आयोगले काम गरिरहेछ, डुप्लिकेसन पनि चाहिँ नि हुने भयो। हेर्नुहोस्, हो त अनुसन्धान प्रभावित हुन्छ।
दोहोरोपन भयो।
यो कुरालाई मैले अघि भने नि, मजाकको विषय बनाउनु हुन्न। दोषीमाथि हदैसम्म कारवाही हुनुपर्छ, त्यो कुनै शङ्कै छैन, हैन।
किनभने यो क्षतिपूर्ति हुन सक्दैन, विद्यार्थी भाइ बहिनीहरूको क्षतिपूर्ति हुन सक्दैन, हैन? कारवाही हुनुपर्छ, तर कारवाहीका पनि प्रक्रियाहरू हुन्छन्। अब हेर्नुहोस्, उहाँहरू विरुद्ध जाहेरी आउने बित्तिकै हिजो फेरि अर्को लफडा भयो, यहाँ दोहोरी भइरहेछ, जाहेरीको दोहोरी।
अब बालेन
हजुर, बालेन विरुद्ध को सुदनजी विरुद्ध अब जाहेरी आछ।
विरुद्ध, सुदन गुरुङ विरुद्ध
मैले अघि तपाईँलाई भने नि, राज्य सञ्चालनको प्रक्रियालाई मजाक बनाउनु हुन्न कि। हेर्नुहोस्, तपाईँहरूकै सरकार हो, तपाईँहरूकै सरकारको निर्देशनमा बनेको हो जाँचबुझ आयोग। त्यो आयोगको निष्पक्षतामाथि बरु हामी वाच गरौँ, कसरी काम गरिरहेछ तपाईँले नजिकबाट निगरानी गर्नुहोस्, होइन?
त्यो आयोगको निर्देशन पालन भयो कि भएन त्यो खोजौँ।
हो, करेक्ट। उसले चाहिँ नि आयोगले निष्पक्ष रूपले अनुसन्धान छानबिन गरेर तपाईँको प्रतिवेदन कस्तो दिन्छ त्यो बेलासम्म हामी कुर्नुपर्छ। हेर्नुहोस्,
त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन?
हो, अब जेनजीका भाइ बहिनीहरूले, नागरिक समाज सबैले, सबै नागरिकले एउटा सन्देह चाहिँ नि व्यक्त गर्नु जायज हो। किन जायज हो भन्दा यस्तै प्रकृतिका ठुला ठुला आन्दोलनहरूमा बनेका थिए। बल्लभ आयोग बन्यो, मल्लिक आयोग बन्यो, रायमाझी आयोग पनि बन्यो, यो बाहेक पनि ठुला ठुला समिति र आयोगहरू बनेका छन्। एकजना व्यक्ति देखाइदिनुहोस् जसलाई त्यो आयोग र समितिले कारवाहीको दायरामा ल्याएको होस्। यसले गर्दा उहाँहरूले उठाएको सन्देह शङ्का जायज पनि छ। हेर्नुहोस्,
सर त्यति मात्र होइन, ज्ञानेन्द्र शाहले गोजीबाट टिपेर मुख्य सचिव बनाएका, आन्दोलन दबाउनलाई भरपुर शक्तिको दुरुपयोग गरेका लोकमान सिंह कार्कीलाई त यिनीहरूले नै हो फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएका होइन?
हो त, हो
पछाडि उनले त्यहाँ भ्रमणलुट अपराध घुसखोरी चाहिँ धन्दा चलाएको भन्ने आरोप पनि लाग्यो। यद्यपि कारवाही गर्न सक्ने ताकत त त्यहाँ पनि भएन, परिस्थिति त विगत त्यो छ नि।
भएन, हो त, मैले त्यही भने सन्देह गर्नु जायज हो, तर आजभन्दा 35-37 वर्ष अगाडि, 22-23 वर्ष अगाडि, केही वर्ष अगाडिको जस्तो अवस्था अहिले छैन। डिजिटल युगमा बाँचिरहेका युवाहरूले यो विषयलाई गम्भीरताका साथ लिएका छन्, हैन? आयोग पनि गम्भीरै भएको हुनुपर्छ। हेर्नुहोस्, यो हिजो अस्तिको जस्तो यो प्रतिवेदन लावारिस बेवारिस छाड्ने अवस्था यो पटक चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन।
अब
हेर्नुहोस्,
सर, आइजिपीले जुन एउटा प्रतिशोध या एउटा लहरमा जसरी मुद्दा जाहेरी दर्ता गराउने ती व्यक्तिहरूका सम्बन्धमा होइन, उनीहरूलाई तत्कालै थुनिहाल्ने भन्ने कुरा चाहिँ गृहमन्त्रीको निर्देशन भन्ने कुरा सामान्य चर्चा छ। यदि त्यो निर्देशन हो, मौखिक चाहिँ हामी मान्दैनौँ, लिखित दिनुपर्छ। लिखित भयो भने हामी जसलाई भन्नुहुन्छ तिनीहरूलाई पक्रेर लगेर खोरमा हालिदिन्छौँ र पछाडि प्रमाण हेरौँला भन्ने कुरा पनि आएको छ। प्रहरीले लिखित चाहिँ किन मागिरहेको छ?
होइन, एउटा कुरो लिखित माग्यो मागेन भन्ने कुरो मिडियामा आएको हो, होइन? अब तपाईँ हामीले प्रत्यक्ष रूपले सुन्या पनि छैनौँ, होइन?
अनि लिखित माग्नु र नमाग्नुमा के अर्थ रहन्छ बताउनु?
प्रहरीले सुन्नुहोस् न, प्रहरीलाई कानुनले नै कारवाही गर्ने अधिकार दिएको छ के। यस्तै प्रकृतिको अपराध अनुसन्धान गर्नको लागि कानुनले नै प्रहरीलाई अधिकार दिएको छ, होइन? अब त्यो मैले भने नि तपाईँलाई, लिखित दिनुस् अनि कारवाही गर्छु भन्ने जुन मिडियामा आयो नि, तपाईँ हामीले त सुन्या छैनौँ, होइन? त्यस्तो अवस्था चाहिँ नि, त्यस्तो अवस्था अनुसन्धान गर्छु भनेर यस्तो अवस्था त मैले पनि 29 वर्ष जागिर गरेँ, होइन?
कारवाही गर्छु होइन, पक्रेर थुनामा राख्छु।
यस्तो लिखित चाहिँ नि माग्ने अभ्यास चाहिँ नि त्यस्तो छैन। हेर्नुहोस्, त्यो फिल्ममा होला, यहाँ छैन, होइन? प्रहरी महानिरीक्षक ज्यूको चाहिँ नि के अरे अभिव्यक्ति भनेर मिडियाले कोड गर्यो, होइन? त्यो त यकिन त मैले भन्न सक्दिनँ, होइन? म किनभने हामीले प्रत्यक्ष रूपले सुन्या पनि नभएको हुँदा होइन।
साँच्चै मागेको हो भने कुन मनोविज्ञानले माग्यो होला, के अनुमान गर्न सकिन्छ?
यस्तो हुन्छ, हिजोको दिनमा धेरै टाढा किन जानुहुन्छ?
तपाईँ पनि डिआइजी भएर प्रहरी,
तपाईँकै प्रश्नको जवाब दिन्छु। निकट अतीतकै घटना हेर्नुहोस् न। Then prime मिनिस्टरज्यूले के भन्नुभयो? यहाँसम्मको अवस्था आइपुग्दा पनि मलाई थाहा नै थिएन।
मैले आदेश दिएको होइन गोली चलाउनलाई।
हेर्नुहोस् है, अब हेर्नुहोस्, तपाईँ इतिहास फर्केर हेर्नुहोस्, जहिले पनि भिक्टिम को भएको छ? राज्यबाट सुरक्षा निकाय भएको छ। कसैले आफ्नो अनरसिप लिँदैनन्।
कसैले पनि। मलाई याद छ जब 46 सालको चाहिँ नि आन्दोलन भयो नि, त्यो बेलामा चाहिँ नि यत्र तत्र जत्र गोली चल्यो। अहिलेको जस्तो क्षति त भएन, तर पनि एउटा व्यक्ति पनि गोली लाएर मर्नु भनेको त ठुलो क्षति हो नि, हैन? मर्न त हुँदैन। कहीँ कतै आदेश लिने चाहिँ नि अवस्था पनि थिएन। त्यो बेलामा सञ्चार मिडिया हाम्रो वाकिटकीहरू पनि चाहिँ नि सबै मोनिटरिङ हुन्थ्यो, मोनिटर गर्थे आन्दोलनकारीहरूले।
ए ह्याक गरेर
एकदम त्यो न्यु रोडमा हजारौंको सङ्ख्या चाहिँ नि जम्मा चाहिँ नि हुँदैछ भनेर त्यहाँ कारवाही गर्नुपर्छ भनेर चाहिँ नि आदेश आउने बित्तिकै त्यहाँ त एकजना व्यक्ति पनि हुन्थेन, हजारौंको सङ्ख्या कहाँ जान्थे। त्यसरी चाहिँ नि हाम्रो वाकिटाकीको चाहिँ नि हाम्रो संवादहरू मोनिटर हुन्थ्यो, होइन?
उनीहरूले आफ्नो पहुँचमा लान्थे,
त्यो बेला आदेश चाहिँ नि अब दिने अवस्था पनि थिएन, के गर्ने भन्ने। त्यसले गर्दा जसले पनि अब आफ्नो चाहिँ नि त्यो बेलाको परिस्थितिलाई नियन्त्रण गर्नको लागि गोली फायर भयो, होइन? गोली फायर भएपछि त पछि त सिडिओ साहबको त समर्थन लिनु पर्यो नि। सिडिओ साहबै 15-20 दिनसम्म गायब हुनुभयो। पछि उहाँलाई कताबाट ल्याइयो, ल्याएर पुलिस एकाडेमीमा महाराजगञ्जमा दिनभरि कति दिनसम्म उहाँलाई राखेर त्यो के अरे कारवाहीको बेला जुन गोली चल्यो, बल प्रयोग भयो, त्यसको समर्थन चाहिँ नि उहाँलाई एकाडेमीमा राखेर चाहिँ नि 1-2 दिन लाग्यो उहाँलाई त्यो कागजहरूमा सही गर्न।
गोली चल्यो, बन्धक बनाएर जबरजस्ती गराइएछ नि।
मैले भनेको के भन्दाखेरि प्रहरी नै भिक्टिमाइज हुन्छ के, मैले त्यो भन्न चाहेको हो। प्रहरीको हातमा हतियार छ भन्दैमा हान्दैन नि त्यत्तिकै। दुर्भाग्य त यहाँ भयो कि बानेश्वरमा अन्तिम बल प्रयोगमा बढी चाहिँ नि फायर चाहिँ नि खोलियो कि।
त्यो प्रहरीले आदेश दिएर मात्रै चल्यो कि प्रहरीले ड्युटी पुरा गर्यो, बताउनुहोस् तपाईँ।
अब होइन, यस्तो हुन्छ, तपाईँलाई म भन्छु, मलाई पहिला यो कुरा कम्प्लिट म गर्छु। त्यसले गर्दा केपी ओलीज्यूले के भन्नुभयो, यो तहसम्मको अवस्था आइपुगेको मलाई थाहा नै भएन, हताहत भएको के युवाहरूलाई गोली लागेर ढलेको अवस्था आएको मलाई थाहै थिएन। अब यो कसरी उहाँले त्यो अभिव्यक्ति दिनुभयो, त्यो गम्भीर विषय हो। आयोगले पनि यो कुरालाई संज्ञानमा त लिएकै छ, महत्त्वपूर्ण कुरो हो नि। एउटा राज्य सञ्चालनमा रहेको उपल्लो तहको व्यक्तिलाई कारवाही भइरहेछ भन्ने कुरा नै चाहिँ मलाई थाहा थिएन भन्नु, यो सुन्दा पनि अलिकति अचम्म लाग्यो, होइन? किनभने म त सुरक्षाकर्मीको नाताले मैले बोलिरहेको छु, होइन? अचम्म लाग्यो। त्यसले गर्दा यो कुरालाई त गम्भीरताका साथ आयोगले लिएकै होला, होइन? मैले भन्न खोजेको के भन्दाखेरि प्रहरी जहिले पनि भिक्टिम हुन्छ के, जहिले पनि कसैले कसै होइन।
किन भिक्टिम भयो यो घटनामा, दोष कसको बताउनुहोस् त।
यो घटना हेर्नुहोस्, यो घटनाको बारेमा मैले प्रहरी भिक्टिम भयो भनेर भनेको छैन। प्रहरी कारवाहीमा, सुरक्षा फौजको कारवाहीमा त्यत्रो ठुलो क्षति भएको छ, होइन?
प्रहरीले आदेश दिएर चलाइयो कि प्रहरीले ड्युटी पुरा गरेको हो, कानुनले दिएको अधिकार प्रयोग गर्यो
यस्तो हुन्छ। अब के हुन्छ भने, अब के हुन्छ भने सिडिओले कहिलेकाहीँ आदेश दिएर पनि गोली चल्छ, कहिलेकाहीँ सिडिओले आदेश नदिएर पनि बल प्रयोग गर्ने अवस्था आउँछ। गोली मात्र मैले भनेको छैन, बल प्रयोग है, हर प्रकारका हाम्रो प्रक्रियागत हुन्छन् नि।
हर प्रकारका।
त्यसले गर्दा त्यो परिस्थिति कस्तो उत्पन्न हुन्छ, सिर्जना हुन्छ, त्यही अनुसार प्रहरीले अवस्थालाई अनुकूलतामा ल्याउनको लागि, होइन, अनुकूल बनाउनको लागि, नियन्त्रणमा लिनको लागि बल प्रयोग गर्ने हो। मैले तपाईँलाई धेरै पटक भनेको छु, फिल्ड कमान्डमा जो खटिन्छ नि उसको विवेकमा निर्भर गर्छ के एक्सेसिभ बल प्रयोग चाहिँ गर्ने हो कि न्यूनतम बल प्रयोग गरेर, होइन, त्यो भिडलाई काबुमा ल्याउने भन्ने कुरो फिल्ड कमान्डमा रहेका व्यक्तिको विवेकमा भर पर्छ, क्षमतामा, सुझबुझमा भर पर्छ, निर्देशनमा भर पर्छ।
सर अब तपाईँ बताइदिनुहोस्, जहाँ जहाँ आगजनी भयो, जहाँ जहाँ यत्रो विध्वंस भयो, जहाँ जहाँ ठुलो सङ्ख्यामा प्रहरी सेना सशस्त्र प्रहरी खटिएका थिए, उनीहरूको बल प्रयोगको स्तर कमजोर भएकै कारणले होला 24 गतेको दिन जुन आगजनी भयो, विध्वंस भयो, यदि केपी ओलीको सत्ता नढलेको हुन्थ्यो र यस तहको विध्वंस हुन्थ्यो भने यो कारबाही बल प्रयोग नगर्ने प्रहरीहरू दण्डको भागी हुन्थे कि हुँदैन थिए? यो सरकार सत्ता ढल्दैन थियो भने।
होइन,
अहिले त सत्ता ढलेको हुनाले बल प्रयोग गर्नेहरू कारबाहीको दायरामा आए।
मैले बुझेँ तपाईँले भनेको होइन, जसले होइन
केपी ओलीकै सत्ता कायम भएको भएदेखि त बल प्रयोग नगर्ने प्रहरी अधिकारीहरू कारबाहीको दायरामा आउँथ्यो होला नि।
होइन जुनसुकै पार्टीको सरकार सत्तामा रहे तापनि जे गर्ने छुट पनि, जे गर्दा पनि हुन्छ भन्ने छुट कसैलाई हुँदैन। नागरिकमाथि नागरिकको पनि मानव अधिकारको संरक्षण गर्ने सरकार हो। सरकार भनेको अभिभावक हो, उसकै नागरिक हो। नागरिकलाई कहिले पनि के अरे बल प्रयोग गरेर तहलाउँछु भन्ने मानसिकतामा कुनै पनि सरकार चाहिँ नि ले आफ्नो भूमिका केन्द्रित गर्न हुँदैन। त्यो चाहिँ नि सही कुरा हो, होइन? अब तपाईँको अघि तपाईँले सोध्नुभयो सुरक्षाको व्यवस्थापनको प्रथम बिन्दुमै कमजोरी देखियो के? सुरक्षा व्यवस्थापन गर्ने प्रथम बिन्दु भनेको जहाँबाट भिड, जहाँबाट त्यो जेनजी भाइ बहिनीहरूले आन्दोलन सुरु गरेर जुन पोइन्टमा उहाँहरूलाई रोक्नुपर्ने थियो नि, उहाँ जेनजीले रोक्या पनि हो।
23 गतेकै घटनामा कमजोरी भयो, त्यहीँ कमजोरी भयो 23 गते नै।
मैले पढे अनुसार जेनजीले अब यहाँबाट निषेधित क्षेत्र हो, जान हुँदैन, यहीँबाट आफूलाई उहाँहरूको जुन समय थियो समयमा चाहिँ हामी प्रदर्शन गरेर जानुपर्छ भनेर उहाँहरू अडिनुभयो, होइन? तर सुरक्षा बन्दोबस्ती राम्रोसँग थिएन। मैले त्यही भएर भने चार दिशामा, उता नापी विभागको पानी ढलोमा, यता चाहिँ नि तपाईँको सेराटन होटल साइडतिर, यता ललितपुरबाट आउँदा, यता पुरानो बानेश्वरबाट आउँदा, जब तपाईँ कुनै भाइटल इन्स्टलेसन्सलाई तपाईँको निषेधित क्षेत्र भनेर तोक्नुहुन्छ भने त्यहाँ त चाहिँ नि कानुन आकर्षित त हुने नै भयो नि, व्यक्ति त जान पाएन, हुल हुज्जत गर्न त पाएन, कानुनले निषेध गरेको छ।
कमजोरी त्यहीँ भयो,
कमजोरी सुरक्षा व्यवस्थापनको प्रथम चाहिँ नि चरणमै, म अझ बिन्दु पनि भन्दिनँ, चरणमै चाहिँ नि कमजोरी देखियो।
कमजोरी भयो। अब सर केपी शर्मा ओली लगायतकाहरू विरुद्धको जाहेरी अब यसको किनारा कसरी लाग्छ?
हजुर,
प्रहरी अब कसरी खटिन्छ बताउनुहोस् त।
एउटा कुरा के हो भने जाहेरीमा अब मैले त जाहेरी त हेरेको छैन, तर जाहेरीको समग्र कुरो भनेको यही राज्यको दमन हो। दमनबाट विद्यार्थी भाइ बहिनी लगायत 74 जनाले मृत्युवरण गर्नु पर्यो। साह्रै दुःखद घटना यो, नेपालको इतिहासमा यो चाहिँ नि अविर्सनीय हो कि यो कसैले पनि बिर्सन्न यो है, यो घटना नयाँ पुस्ताका लागि हो।
नयाँ पुस्ताका लागि, पुराना पुस्ताले त देख्यो,
अब यो यही राज्यले गरेको दमनकै विषय सम्भवतः जाहेरीमा छ। प्राइम मिनिस्टर त्यो बेलाको राज्य सञ्चालक होइन, कार्यकारी प्रमुख, गृहमन्त्री प्रहरीको चाहिँ संरक्षक होइन, उहाँहरूकै मातहतमा हुन्छ होइन, गृह सचिव हुन्छ, सिडिओ साहबहरू छ होइन। यी सबै सिलसिलेवार तहगत आउने आदेश प्रहरीले कार्यान्वयन गर्ने हो। अब उहाँहरूबाट आदेश दिने बित्तिकै प्रहरी अफेन्सिभ पनि हुँदैन। हेर्नुहोस्, प्रहरी अफेन्सिभ हुनु हुँदैन पनि। तर त्यहाँ चाहिँ नि अलिकति हामीले अलिकति होइन धेरै कमजोरी चाहिँ नि गऱ्यौँ। हामीले पहिलो चरणमै सुरक्षा बन्दोबस्तीमा चुक भइसकेपछि
त्यो त भइसक्यो। अब जाहेरी कसरी अगाडि बढ्छ?
सुन्नु, भइसकेपछि हामीले त्यो के अरे तपाईँको त्यो संसद भवन वरिपरि आउटर पेरिमिटरमा बसेर चाहिँ नि संयमित तवरले भिड नियन्त्रण गर्नु पर्थ्यो। दुर्भाग्य भयो। खैर छानबिन चाहिँ नि हुँदैछ, छानबिन पछि दोषीलाई कारवाही हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
एकातिर आयोगले छानबिन गर्दैछ, अर्कातिर फेरि यता प्रहरीमा पनि जाहेरी दर्ता भइसक्यो। अब त समानान्तर जाने भयो।
अब के हुन्छ भने प्रहरीले त मैले हिजो सुने अनुसार आयोगमै त्यो जाहेरी पठाएको छ होइन। अब त्यहाँबाट के निर्देशन हुन्छ अब मैले अहिले भन्न सक्ने कुरा त भएन। तर एउटा मैले भने अघि पनि तपाईँलाई राज्य सञ्चालनका पनि आफ्नो नर्म्स र भ्यालु हुन्छ होइन। उहाँहरूकै जेनजी भाइ बहिनीहरूकै गभर्मेन्ट हो यो, उहाँहरूले नै बनाएका पात्रहरू हो होइन, र ती पात्रहरूले नै बनाएको फेरि आयोग हो। विश्वास गर्ने कि नगर्ने, तपाईँको त्यहाँसम्म पुग्नको लागि प्राइम मिनिस्टरको तहसम्मको के अरे बयान लिने क्रममा पुग्नको लागि तल्लो फिल्ड कमान्डमा खटिएकाहरूको बयान त लिनु पर्ला नि त।
अब बालेन्द्र शाह र सुदन गुरुङको
बयानले हो नि त उहाँहरूको कुन तहको भूमिका थियो, त्यो तपाईँको लिङ्क तपाईँको स्थापित हुँदै माथिसम्म जाने त हो नि त। जुन प्रहरीले गोली चलायो उसलाई त सोधपुछ हुन्छ, उसले भन्ला मेरो इमिडिएट कमान्डरले आदेश दिएको थियो, इमिडिएट दिएको थियो या थिएन, इमिडिएट कमान्डरलाई सोधपुछ चाहिँ नि होला, परिसरको चाहिँ नि इन्चार्जले अथवा एसपीले आदेश दिएको थियो कि थिएन, एसपी साहबलाई सोधपुछ चाहिँ नि होला, उहाँलाई पनि कुन तहबाट चाहिँ नि आदेश आएको थियो कि थिएन।
या दिएको थिएन,
यो के हो भन्दाखेरि छानबिनका यो चाहिँ नि के हो भन्दाखेरि तपाईँको हजुर यो चाहिँ विधिहरू हुन् होइन।
चरण विधिहरू हुने भयो,
त्यसरी नै हामी जाने हो कि त्यसमा अन्य व्यक्तिहरू पनि हुन्छन् होइन, तपाईँको देख्ने जान्ने सुन्ने व्यक्तिहरूको पनि बयान चाहिँ नि लिन्छ नै, ओपन चाहिँ नि उहाँहरूले आह्वान पनि गर्नुभएको छ होइन, घटनाको बारेमा चाहिँ नि जानकारी दिनुहुन भनेर होइन आएको छ। अहिले डिजिटल युग हो, तपाईँको हात हातमा प्रमाण छ होइन, क्लिक गरेका छन्, त्यहाँ दृश्याङ्कन छ सबै। भनेपछि अनुसन्धानको विषय जटिल छ, तर रिभिल चाहिँ नि खुल्ने खालको छ कि जटिल छ र असम्भव छैन, जटिल छ, सम्भव छ है।
असम्भव छैन।
जटिलताको
अब यो के हुन्छ, अब जजसका विरुद्ध जाहेरी परेको छ नि, परिसकेपछि प्रहरीको विधि अब केपी शर्मा ओलीहरूलाई पहिले समाएर हिरासतमा राखेर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर प्रमाण जुटाएर हिरासतमा राख्ने, के हुन्छ?
हजुर होइन, एउटा के हुन्छ भन्दाखेरि अहिले आवाज उठेको तत्काल पक्राउ गरेर चाहिँ अनुसन्धान गर भन्ने हो होइन, एउटा दुइटै हुन सक्छ, तर के आयोगको प्रतिवेदन नआउँदै राज्यलाई मुठभेडमा लिएर जाने हो त? त्यो पनि हामीले सोच्नु पर्छ कि एकछिनको लागि होइन। हामी ती भाइ बहिनीहरूको जुन के त्याग छ नि, त्यो बिर्सन सकिन्छ र? सक्दैन नि होइन। हो, उनीहरूले त्यागेको उनीहरूको जीवनको मूल्य सँग खेलवाड गर्नेहरूलाई तपाईँको अनुसन्धान मार्फत चाहिँ नि कारवाहीको दायरामा ल्याउनुपर्छ। अनुसन्धान भनेको के हो भन्दाखेरि प्रमाण सङ्कलन हो। भोलि उहाँहरूलाई डाइरेक्ट तपाईँ समाएर ल्याउनु भयो होइन, प्रहरीले राम्रोसँग अनुसन्धान गर्ने पाएको छैन, आयोगले राम्रो, आयोग फेरि समग्र होइन। फेरि हामी के बुझौँ भन्दा आयोग समग्र होइन, आयोगले त घटना कसरी भएको थियो त्यो त अहिले पनि प्रहरीले अनुसन्धान गरिरहेछ। आयोगले गर्ने काम त अहिले मलाई लाग्छ है त्यस्तो, म हुन त आधिकारिक व्यक्ति होइन सरी, तर म त्यही संस्थाबाट आएको भएर मलाई के लाग्छ भने डे वानदेखि नै प्रहरीले पनि अनुसन्धान छानबिन गरिरहेछ। किनभने आयोगको प्रतिवेदन सरकार मार्फत आउने कहाँ हो? प्रहरी कहाँ होइन। कारवाही जब कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ त्यो बेलामा त्यो सम्पूर्ण प्रतिवेदन आउने त प्रहरी कहाँ हो? त्यसले गर्दा अधिकार प्राप्त निकाय भनेको तपाईँको आजको मितिमा पनि प्रहरी हो। आयोगले त चाहिँ नि प्रतिवेदन दिने हो। सूर्य थापाको अध्यक्षतामा जुन सहकारी ठगीको थियो नि, उसकै चाहिँ नि के अरे उनीहरू चाहिँ नि आधिकारिक चाहिँ नि व्यक्ति त होइन नि, मुद्दा चलाउने आधिकारिक व्यक्ति त उहाँहरू होइन नि त। बनाइदियो सरकारले होइन आयोग, उनीहरूले जाने बुझे सुनेका कुराहरू भेटेका प्रमाणहरू सङ्कलित गरेर सरकारलाई बुझायो, त्यहाँबाट प्रहरीमा आयो।
भेटेका प्रमाणहरू,
यो आयोग पनि त्यही हो, यो आयोग सम्पूर्ण त होइन, तर यो आयोग चाहिँ अधिकार सम्पन्न भएको हुँदा हाम्रो मान्यता के छ भन्दाखेरि राम्रोसँग यो आयोगले चाहिँ नि अनुसन्धान छानबिन गर्छ है। भनेपछि त्यो बेलासम्मलाई कुर्नु चाहिँ नि ठिक हुन्छ। हेर्नुहोस्, किनभने हतारमा हामीले जाहेरी लियौँ, अब जाहेरीको तपाईँको दोहोरी चल्न थालेपछि मुद्दा चाहिँ कमजोर हुन्छ। हेर्नुहोस्, हाम्रो उद्देश्य के भन्दा राज्यले दमन गरेको छ, दमनमा को कसको के भूमिका थियो त्यही निकाल्ने होइन त।
दुईटा कुरा, राज्यले दमन गरेको छ, के कति कसको भूमिका रह्यो, अर्को भनेको आन्दोलनको आवरणमा अपराधीहरू को कस्ता कसरी प्रवेश गरे।
यस हो हो, बिचमा चाहिँ नि अब पकड धक्कड पनि भइरहेछ, आयोगले भनेको कुरा, जुन आयोगको हिजो अस्ति आयो नि कुरा, आयोगले फौजदारी अपराधको अनुसन्धान प्रहरीले गर्न सक्छ, त्यसमा चाहिँ नि आयोगको कुरा, आयोगको प्रतिवेदन कुर्नु पर्दैन भनेर आयोगबाट आयो नि। त्यो कुरा त मैले 2 हप्ता अगाडि नै बोलेको हो नि यहाँहरूकै मिडियामा। छानी मैले त्यही भएर भने डे वानदेखि नै प्रहरीले गरिरहेकै होला अनुसन्धान। हेर्नुहोस्, हामी सबै अब प्रहरीको अहिले हेर्नुहोस् विगतदेखि नै मनोबल को अवस्था हेर्नुहोस् होइन, अहिले मात्र होइन नि, यो घटनाले मात्रै प्रहरीको मनोबल गिरेको होइन नि, हदैसम्म त यो घटनाले गिराइदियो। तर राज्यले कहिले पनि प्रहरीलाई चाहिँ नि अभिभावकको नजरले चाहिँ हेरेन। हेर्नुहोस्, जहिले पनि युज एन्ड थ्रो, पेन किलरको रूपमा प्रहरीलाई कालान्तरका सरकारले, सबै सरकारले पेन किलरको रूपमा चाहिँ नि हेऱ्यो। तपाईँलाई दुख्यो, प्रहरीलाई युज गर्नुभयो, तपाईँ अहिले ठिक हुनुहुन्छ, प्रहरीलाई बाहिर राख्नुभयो। पेन किलरको रूपमा जबदेखि सरकारले प्रहरीलाई चाहिँ नि हेर्न थाल्यो नि, त्यो बेलादेखि नै प्रहरीको मनोबल चाहिँ नि बिग्रेको।
सर, अब यस बेला बालेन्द्र शाह विरुद्ध पनि, सुदन गुरुङ विरुद्ध पनि, केपी ओली, रमेश लेखक निवर्तमान प्रधानमन्त्री गृहमन्त्री विरुद्ध जो जसरी जाहेरी प्रहरीमा परेको छ, अब यसका सम्बन्धमा प्रहरीले अनुसन्धान गर्नुपर्छ भन्ने दबाब जेनजीहरूको छ।
हजुर,
नभएदेखि अब हामी यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राजीनामा दिनु पर्यो, नेपाल राष्ट्र बैङ्कका गभर्नर पौडेल छन्, उनले पनि राजीनामा दिनु पर्यो लगायतका मागहरूसहित अब जेनजी आन्दोलन फेरि अगाडि बढ्ने, माग पुरा नभएसम्म भन्ने छ
एउटा सुमोजी राम्रो राम्रो प्रश्न तपाईँले गर्नुभयो है। मैले अहिले यो हप्ता दिनको बिचमा जेनजी अभियन्ता भनेर 7-8 जनाको नयाँ अनुहार मैले देखेँ यो 7-8 दिनको बिचमा मात्रै। एकजना सुदनजीलाई त उहाँलाई त 25 गतेबाटै देखेको मैले। एकजना हुनुहुन्छ नि अलि टल भाइ हुनुहुन्छ नि उहाँ, के अरे ढुङ्गाना होइन उहाँ, के मिराज ढुङ्गाना, उहाँलाई त अझ त्यो के अरे सिडिओ अफिसमा जाँदादेखि नै विभिन्न गतिविधिमा उहाँलाई त मैले अझ त्योभन्दा पनि अगाडिदेखि नै 23 भन्दा अगाडिदेखि नै उहाँको सक्रियता मैले देखेँ।
ढुङ्गाना शान्तिपूर्ण प्रदर्शनको अनुमति दिने उनीहरू,
अब अहिले हेर्नुहोस्, जेनजीमा पनि धेरै के अरे अभिव्यक्ति फरक फरक चाहिँ आएका छन्। एकजना एउटा जेनजीको भाइ बहिनीहरू भन्नुहुन्छ हामी विधि कानुनी प्रक्रिया विधि होइन को शासनलाई हामी मान्छौँ, संविधानभित्र रहेर हामी चाहिँ नि काम गर्छौँ भन्नुहुन्छ एउटा कुराहरू। उहाँहरूको भनाइ के भन्दाखेरि
हुकुमी शासनको अन्त्य, विधिको शासन लागू हुनु पर्यो,
मैले बुझ्दाखेरि जुन अहिले एउटा जेनजीको एउटा समूहले राज्यका संवैधानिक अङ्ग लगायतदेखि सबैलाई चाहिँ नि होइन हटाउने कुरा गरिराख्नु भएको छ, शून्यमा पुर्याइदिनु भन्नुभएको छ, त्यो चाहिँ नि प्रक्रियाबाट जानुपर्छ भन्ने छ।
खारेज गरिदिउँ, देश शून्यमा पुर्याइदिउँ।
भने उहाँहरूको बिचमा पनि अलिकति के अरे असन्तुलित चाहिँ नि अभिव्यक्ति पनि आइरहेको छ होइन। उहाँहरू एक हुनुपर्छ के, उहाँहरू एक हुनुपर्छ। दुईटा माग त हेर्नुहोस् यति राम्रो छ, दुईटा माग।
कुन कुन बताउनुहोस् त।
एउटा चाहिँ नि ठुला ठुला भ्रष्टाचारका मुद्दा, यो जुन छ नि 25-30 वटा ठुला ठुला भ्रष्टाचारका मुद्दा तत्काल अनुसन्धान गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो, हिजो राज्यका हिजोको सरकारले नियुक्ति दिएर विभिन्न ठाउँमा राखेका व्यक्तिहरूलाई तत्काल चाहिँ नि जिम्मेवारीबाट मुक्त गर्नुपर्छ। यो जायज माग। नयाँ तपाईँ सरकार बनाउनु भएको छ, शहीदको रगत चाहिँ नि के अरे बगेको छ सडकमा, अहिले पनि नसुकेको चाहिँ नि अवस्था छ। यो अवस्थामा तपाईँहरू नयाँ सिराबाट जानुको विकल्प हुँदैन हैन। अहिले एक महिना भइसक्यो, हिजोका चाहिँ नि राज्यले नियुक्ति गरेका हैन र चाहिँ नि राज्यमा के अरे उहाँहरूकै निर्देशनमा हैन मनपरी गरेका व्यक्ति अहिले पनि छन्, ती व्यक्ति हट्नुपर्छ भन्ने उहाँहरूको छ नि माग।
यो दुईटा माग चाहिँ नि मलाई पनि जायज लागेछ।
भनेपछि आन्दोलनको जगमा बनेको सरकारले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र समग्र राज्यका संरचनाहरूको पुनर्संरचना गर्नु पर्यो
हेर्नुहोस् हजुर। तर अब अहिले के छ भन्दाखेरि हो, तर एउटा के छ भन्दाखेरि यो जेनजीको है, फेरि जेनजीको हो, मेरो पनि केही बुँदाहरूमा सहमति छ हेर्नुहोस् होइन, केही जुन मैले अहिले तपाईँलाई भने होइन, यी राम्रा बुँदाहरू पनि हुन् होइन।
भन्ने तपाईँको भनाइ रह्यो जेनजीकै समर्थनमा।
तर अब यो सम्भव छ त? एक महिना त गइसक्यो, 5 महिना छ, मुख्य भनेको निर्वाचन छ। पोलिटिकल पार्टीहरू पनि अहिले चाहिँ नि के अरे उहाँहरूको गतिविधि मैले देख्दिनँ केही पनि। चुनाव सम्पन्न शान्तिपूर्ण रूपले सम्पन्न गर्नको लागि त उहाँहरूको पनि त प्रत्यक्ष सहभागिता त चाहिएला नि होइन, देख्दिनँ हेर्नुहोस् गतिविधि चाहिँ नि भए जस्तो लाग्दै भित्रभित्र हुन त सरकारले चाहिँ पहल गरिरह पनि होला होइन, नगरिकन चाहिँ चुनाव सम्पन्न हुन्न भन्ने कुरा त उहाँहरूलाई पनि हेक्का त छ होइन। त्यसले गर्दा अब यो सम्भव पनि मैले छोटो समयमा देख्दिनँ, तर सुरुवात चाहिँ नि गरे मात्र पनि ठुलो कुरा हुन्छ हेर्नुहोस्।
सर, यो केपी शर्मा ओली लगायतका अघिल्लो सरकारले गरेको कमजोरीको चर्चा त भइरहेको छ, यो भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने कुरा छ नि, ती कुराहरू त फेरि छायामा परे त, यो के भइरहेको छ?
हो त्यही त, अब यो मैले भने नि अघिलाई तपाईँको हजुर
यता ओलीलाई जेल त हाल्ने भइयो यो आन्दोलन दबाउनको लागि उनले गरेको हरकतलाई लिएर, तर ओलीसँग भ्रष्टाचारको रकम होला नहोला, तर हजारौँ मान्छे छन् नि आशंकाको घेरामा, कर्मचारी छन्, नेता छन्, पूर्व प्रशासक छन्, पूर्व मन्त्री छन्, पूर्व पञ्च छन्, पूर्व।
छन् होइन, भोलि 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 उहाँहरू भोलि सुन्नु न, भोलि सुन्नु न, भोलि सुन्नु न, हो 25-30 वटा मुद्दा जुन अहिले चाहिँ नि के अरे अनुसन्धानका पाइपलाइनमा छन् नि होइन, विभिन्न आर्थिक अपराध हेर्नेदेखि लिएर क्रिमिनल होइन फौजदारी चाहिँ नि अपराध हेर्ने निकायहरूमा अहिले पनि पाइपलाइनमा त छन् नि मुद्दाहरू। त्यही मुद्दा मात्रै तपाईँले अहिले सम्बोधन गरिदिनु भयो भने पनि राज्यले धेरै राहत चाहिँ नि पाउँछ। हेर्नुहोस्, उहाँ सबै जो जसका नाम आएका छन् दोषी सबै त नहोलान्, जसले चाहिँ नि गरेका छन् अनियमितता तिनीहरू चाहिँ नि अनुसन्धानबाट बिहाइन्ड the bar पनि जान सक्लान्, सबै चाहिँ नि दोषी पनि त नहुन सक्छन् नि, तर अनुसन्धान त कम्प्लिट गरिदिन पर्ला नि। गरिदिनु भयो भने हेर्नुहोस् राज्यले चाहिँ नि नागरिकलाई ठुलो गुण लागेको ठहर छ। हेर्नुहोस् अब कति सम्भव छ मलाई थाहा छैन होइन, किनभने सरकारको पनि प्राथमिकताहरू धेरै छन् हो, अब कति गर्न सक्नुहुन्छ उहाँहरूले। त्यही भएर मैले भने नि सबैको सहयोग हुनुपर्छ कि अहिलेको अवस्थामा मुख्य कुरा शान्ति सुरक्षाको चाहिँ नि अवस्था बिग्रिन दिन हुन्न, संयमित रूपले अगाडि बढ्न पर्छ। हेर्नुहोस् त एक महिना अगाडि के भएको थियो, आज कति गते? 21 गते होइन कि 22 गते? आज 21, पर्सि एक महिना हुँदैछ, के भएको थियो हामी सम्झौँ त। ती कहाली लाग्दा दिनहरू, ती युवाहरूले ज्यान चाहिँ नि उत्सर्ग गरेको दिन हामी सम्झौँ त। सधैँ के मुठभेडकै अवस्थामा राज्यलाई देशलाई राख्ने हो र हामी?
सर, एउटा कुरो, हिजो राजतन्त्रको समय हुकुमी शासन हुन्थ्यो, गणतन्त्रमा पनि त्यही हुकुमी शासन स्थापित हुँदाखेरि विधिको शासन दबियो र आपराधिक प्रवृत्तिहरू मौलाए, देश कुशासनको भड्खालोमा जाकियो, प्रश्न उठेकाहरू राज्यकै संरक्षणमा रहे भन्ने जो आरोप आशंका थियो त्यसको आक्रोशको जगमा जेनजी आन्दोलन भयो।
हो हो
त्यो जेनजी आन्दोलनले गणतन्त्रको वास्तविकता, विधिको शासन भनेर जो माग राखिरहेको छ, आशंकाको घेरामा रहेकाहरूसँग राजीनामा मागिरहेको छ, आशंकाको घेरामा रहेकाहरू विरुद्ध अनुसन्धानको माग गरिरहेको छ, त्यसबाट किन एउटा तब्का आतंकित हुन्छ सधैँ?
हजुर,
यो के हो कारण?
होइन चुकेका छन् नि हिजोका सरकारी निकायहरू, चुकेका छन् नि।
किन समर्थन जनाउँदैन?
राज्यले ती निकायहरूलाई हदैसम्म दुरुपयोग गर्यो आफ्नो हितको लागि, आफ्नो परिवारको सदस्यको हितको लागि, आफ्ना पार्टीका नजिकका मेरफेर परिक्रमा गर्नेहरूको चाहिँ हितका लागि चुक्या छ त हिजोको दिनमा। नागरिकको चाहिँ नि हितमा सरकारले काम गरेको देख्नु भएको छ? कचल्टिएर बसेको थियो नि त नागरिकको चाहिँ नि आक्रोश, मागको रूपमा नागरिकको आक्रोश कचल्टिएर राखिएको थियो।
तपाईँको आलमारीमा लक गरेर विस्फोट भएको अहिले एक महिना अगाडि।
केपी ओली जेल चाहिँ पर्छन् कि पर्दैन?
मैले त्यो कुरा चाहिँ नि भन्न सक्दिनँ होइन।
तपाईँले सुन्नु सर, तपाईँले पञ्चायत कालको त्यो बर्बर दमन हेर्नुभयो, भोग्नुभयो, कति आफै फिल्डमा खटिनुभयो, बहुदल कालको पनि हेर्नुभयो, अहिले पछिल्लो समय पनि हेर्दै हुनुहुन्छ।
सुन्नु न, एउटा के हुन्छ भने सुन्न, कोही व्यक्तिले होइन, ठिक भन्नुभयो तपाईँले, कुनै व्यक्तिले एउटा अपराध गर्यो, यो मैले खालि एक्जाम्पल, कुनै व्यक्तिले एउटा अपराध गर्यो भने त्यो अपराधलाई अदालत मार्फत प्रमाणित गराउनको लागि धेरै कामहरू गर्नुपर्छ। बयान लगायत होइन, बयान लगायत यसमा धेरै व्यक्तिहरू जोडिन्छन् के बयानका क्रममा धेरै व्यक्तिहरू जोडिन्छन्, प्रमाण सङ्कलनको कुराहरू हुन्छ होइन, त्यसपछि मात्रै सजाय दिने हो नि अदालतले। अब उहाँ चाहिँ राज्य सञ्चालकको उच्च तहमा हुनुहुन्थ्यो, प्राइम मिनिस्टर हुनुहुन्थ्यो, गृहमन्त्री लेखक हुनुहुन्थ्यो। त्यही भएर मैले भने नि यो दुर्घटना, यो चाहिँ ठुलो चाहिँ नि आतङ्क जुन भयो नि, त्यसको पछाडि उहाँहरूको भूमिकाको तह चाहिँ नि कस्तो थियो, उहाँको भूमिका के थियो होइन।
भूमिका भेटियो भने जेल जान्छन्,
यो हेर्नुहोस्, अहिले मैले यो सिनारियो मैले यसै भन्न चाहिँ नि सक्दिनँ, उहाँहरूलाई के हुन्छ थाहा छैन होइन। अब आयोगले कसरी काम गरिरहेछ, आयोगको मेहनत, प्रहरीको मेहनत होइन बाट मात्रै कसको के भूमिका थियो भन्ने कुरो यकिन हुन्छ होइन। मैले चाहिँ नि कसलाई के सजाय हुन्छ अहिले नै म चाहिँ नि भन्न सक्ने आधिकारिक व्यक्ति पनि होइन हेर्नुहोस्। तर के भन्दाखेरि निष्पक्ष तवरले छानबिन चाहिँ नि हुनुपर्छ,
सत्य कुरा बाहिर ल्याउनु पर्यो।
ल्याउनुपर्छ।
सर, यो विधिको शासन स्थापित हुने आशा नेपाली नागरिकमा पलाउँदो छ। यद्यपि जेनजी आन्दोलनकारीहरूले एकातर्फ हुकुमी शासनको विरोध जनाइरहेका छन् भने अर्कातर्फ विधिको शासनको माग गरिरहेको देखिन्छ भने फेरि अर्को फेरि उनीहरूले हुकुमी शासनकै शैलीमा आदेश दिएर विधिको शासनलाई मार्न खोजेको पनि कहीँ कतै गन्ध देखिन्छ। ती तपसिलका कुरा गुणदोष हुन्छ। अब यो केपी ओली लगायतकाहरू विरुद्धको अनुसन्धान जाहेरीका कुराहरू होइन, उनीहरू विरुद्ध अब धरपकड, अब हिरासत राख्ने प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भन्ने माग लगायतका कुराहरू जो जति आइरहेको छ र शक्तिको दुरुपयोग गरेर आन्दोलन, नागरिकको हक अधिकार दबाउन जे जति भूमिका छ त्यसका आधारमा पनि दण्ड सजायको माग हुँदैछ। यसो भइरहँदा निर्मलनिवासमा आतङ्क मचियो, के केपी शर्मा ओलीको दयाले मायाले हो कि त्यहाँभित्र अर्को केही खिचडी या कुनै आतङ्कको कुनै?
निर्मलनिवासमा हेर्नुहोस्, सबै हेर्नुहोस्, एउटा कुरो तपाईँ सुमोजी म के भन्छु भने कसैलाई पनि देश र नागरिकप्रति माया चाहिँ नि मैले देख्दिनँ, न हिजो थियो, अब त नयाँ वातावरण बनाउनु पर्यो नि।
तर यद्यपि
त्यो दौडधुप चाहिँ नि के का लागि? अहिले पनि यो अवस्था जनताले ल्याएको होइन, कुनै व्यक्तिले ल्याएको हो र कसैले मेरो स्वामित्व छ भनेर नभने पनि हुन्छ। सुरुवात गरिदिनु भयो जेनजीका भाइ बहिनीहरूले, पछि सबै नागरिकहरू आए, हो कि होइन?
स्वस्फूर्त
केही समूह लुटपाटको उद्देश्यले आए, गुन्डागर्दीको शैलीमा आए, सफल पनि भए, त्यो कन्सेप्ट छानबिनको विषय छ, छोडिदिउँ।
उनीहरू सफल पनि भयो, चोरेर गए।
कसैले पनि यो मेरो कारणले आएको भनेर भन्न हुँदैन। जेनजी युवाहरू जसले मृत्युवरण गर्नुभयो उहाँहरू नै हो मुख्य पात्र, मुख्य व्यक्तित्व चाहिँ नि उहाँहरू हो। उहाँहरूलाई सबैले साथ दिए। अब को कुन दरबारतिर दौडिरहेछ त्यसको कुनै अर्थ छैन, ल्याउने जनताले हो। तपाईँले दुर्गाजीको नाम लिनुभयो, अरू कोही होला पात्रहरू, अरू कोही होला, मैले त अरूहरूको पनि नाम सुनेको थिएँ। यी सबै चाहिँ नि तपाईँको दौड्नुको कुनै अर्थ मैले देख्दिनँ। जनता नै सर्वोपरि हो। अहिले नयाँ सरकार गठन भएको छ, यो सरकारलाई सबैले, सबै क्षेत्रका नागरिकले सहयोग गर्नुपर्छ। राज्य दमन भएको छ भनेर सर्वत्र आवाज चाहिँ नि उठिरहेको छ। आफ्नो तहबाट अस्ति भएको घटनाको बारेमा जानकारी दिउँ आयोगलाई, ताकि आयोगले दिने रिपोर्ट प्रतिवेदन कम्प्रिहेन्सिभ होस्, ग्राह्य होस्, प्रमाणयोग्य होस्, ताकि भोलि प्रहरीलाई कुनै व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनको लागि प्रमाणको चाहिँ नि कमी नहोस्, प्रमाण चाहिँ नि प्रहरीले खोजी गर्न नपरोस्। फेरि त्यही नै हामी आजको दिनमा चाहिँ नि आश गरौँ।
सर मैले बिट मारिदिएँ, अन्तिममा बताइदिनुहोस् न, जेनजी आन्दोलनको जगमा जुन सरकार बन्यो यसमा कुनै पनि दलको ट्याग लागेका दलीय स्वार्थको खोल ओढेकाहरूलाई प्रवेश निषेध गरियो। त्यसबाट दुर्गा प्रसाई समूह पनि आक्रोशित भयो, एक थान मन्त्रीको आश थियो होला, अन्य समूह पनि आक्रोशित भए जो कहिल्यै सत्तामा जाने उनीहरूको क्षमता राख्दैन थिए।
हो हजुर,
भनेपछि यस समूहले त प्रभाव त पार्न सक्छ नि, यो अशान्तिको अब माहौल कहाँसम्म पुग्ला?
सक्छ सक्छ। अब अहिले मैले सुनिरहेको छु, मैले हो बस त्यही हो, कसैले जति सुकै भाषण गरून्, राष्ट्रवादको नारा लाउन्, जनता भनुन्, देश भनुन्, नेपथ्यमा स्वार्थै छ।
तपाईँले भनिहाल्नुभयो देशप्रतिको माया भन्दा पनि धमिलो पानीमा माछा मार्ने प्रवृत्ति देशमा बढ्दछ।
हेर्नुहोस्, अहिले सुन्नु भएको छैन, सुन्नुहोस् न, अहिले
यो स्वार्थको खिचडी पाक्दै जाँदाखेरि देश कहाँ पुग्ला?
हो त सुमोदजी, हेर्नुहोस् त, अहिले मैले के सुनिरहेको छु, छठ पछि वार पारको आन्दोलन रे। हेर्नुहोस् अब यो बाँकी नेपाललाई अझ थला थिलो थिलो पार्ने।
बाँकेका अझै डराउने
तपाईँहरू भन्दै हुनुहुन्छ के अरे विदेशीको हात छ, विदेशीको हात छ, तपाईँहरू नै भन्दै हुनुहुन्छ। जसले आन्दोलन गर्छु भनिराख्नु भएको छ नि उहाँहरूले नै बोल्नुहुन्छ विदेशीको हात छ। कुन विदेशी? विदेशीको हात छ भने फेरि तपाईँहरूले त्यही विदेशीकै हातमा चाहिँ नि हाम्रो मुलुक सुम्पने चाहिँ नि के अरे दुस्साहस गर्ने।
सबै जनता विदेशी,
यही बसेर नेपालकै नागरिक हो नि तपाईँ, बोनाफाइड नागरिक हो नि, जेन्युन नागरिक हो नि तपाईँ त। तपाईँले सघाउनु पर्छ। हिजोका दिनमा के के भए, राज्यलाई चाहिँ नि सहयोग गर्नुपर्छ। अहिले यो नाना थरीको कुरा गरेर हुँदैन। हेर्नुहोस्, मैले त्यही भएर भने जनता र राज्यलाई माया गर्ने चाहिँ नि को नाममा माया गर्ने आवरणको नाममा होइन, यो मुलुकलाई फेरि चाहिँ नि यो दुर्घटना उन्मुख चाहिँ नि लैजान हुन्न। हेर्नुहोस्,
निजी स्वार्थमा देशलाई भड्खालोमा हाल्ने त्यो अभिष्ट नदेखाऊ, होइन भने जेनजी आन्दोलनको तिर तिमीतिरै पनि तेर्सिन सक्छ, होइन त?
हुँदैन, हुँदैन, एकदम तेर्सिन सक्छ। हो, एकदम, हो, एकदम।
सबैलाई चेतना भए। हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.